यो विशेष कार्यक्रममा यहाँलाई हार्दिक स्वागत गर्दछु। आज हामी स्थानीय तह अन्तर्गत निलकण्ठ नगरपालिकाले विगत वर्षमा गरेको कामको समीक्षा गर्नेछौँ। आगामी कार्यक्रम कस्तो लिएर आएको छ भनेर पनि आजको कार्यक्रममा हामी छलफल गर्नेछौँ। यो छलफलमा हामीसँग निलकण्ठ नगरपालिकाका प्रमुख भीमप्रसाद ढुङ्गाना उपस्थित हुनुहुन्छ। भीमजी, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
स्थानीय तहको निर्वाचन भएको एक वर्ष पुरा भइसकेको छ, करिब 14 महिना भइसकेको छ र तपाईँ निलकण्ठ नगरपालिकाको प्रमुखमा निर्वाचित हुनुभएको थियो र विगतका दिनमा गरेका प्रतिबद्धता अनुसार विगतको वर्षमा तपाईँको कार्य सम्पादन कस्तो रह्यो?
धन्यवाद नवराजी, तपाईँले समसामयिक विषयमा जुन कुरो उठाइदिनु भएको छ र आम नगरवासीहरूलाई यो जानकारी गराउनु मेरो कर्तव्य हो र सम्भवतः हामीले धेरै कुराहरू जानकारी विभिन्न निलकण्ठ दर्पण, मेरो निलकण्ठ मेरो मोबाइल मार्फत पनि धेरै कुराहरू हामीले जानकारी गराइसकेका छौँ। सम्भवतः दर्पण भर्खर विमोचन भएको छ, सबैको हात हातमा नपुगेको हुनसक्छ। एप्स डाउनलोड गरेर सबैले हेर्न नसक्नु भएको हुनसक्छ। तथापि पनि तपाईँको यो मिडिया मार्फत धेरै नगरवासीहरूले जानकारी पाउन सक्नुहुनेछ। समग्र रूपमा निलकण्ठ नगरपालिकाको म नगर प्रमुखको रूपमा निलकण्ठका नगरवासी आदरणीय दाजुभाइ दिदीबहिनीहरूले, बुवा मुवाहरूले जसले मतदान दिएर म निर्वाचित भएर आइसकेपछि एउटा सपना बोकेर हामीले निलकण्ठ नगरपालिकालाई हामीले हिजो प्रतिबद्धता पत्रहरू पनि जाहेर गरेका छौँ। त्यो प्रतिबद्धता पत्र हामीले सबै नगरवासीलाई भनेका छौँ कि तपाईँले सिरानमा हालेर राख्नुहोस्, यदि हामी निर्वाचित भयौँ भनेदेखि यी कामहरू गर्नेछौँ भनेर हामीले भनेका छौँ र त्यसको सुरुवात हामीले गरिसकेका छौँ। विशेषतः कुनै पनि नगरपालिकाको या कुनै पनि गाउँपालिका होस्, सरकारको होस्, एउटा मास्टर प्लान चाहिन्छ। बिना प्लान हामी हिँड्यौँ भनेदेखि अलमलमा पर्न सक्छौँ। निलकण्ठ नगरपालिकाको 5 वर्षको लागि मात्रै होइन, 10 वर्षको मास्टर प्लानको हामीले फाइनल गरिसकेका छौँ र यो आबको 75-76को बजेट विनियोजित गर्दा पनि हामीले धेरै मास्टर प्लानमा जनताको घर दैलोमा गएर वार्ड कमिटीको मिटिङ राखेर आएको मास्टर प्लान अनुसार हामी अगाडि बढेका छौँ। तथापि पनि तपाईँले जुन प्रश्न गर्नुभइरहेको छ के के कामहरू गर्नुभएको त भनेर सोधिरहनु भएछ भने पहिलो मास्टर प्लान ल्यायो, त्यसपछि हरेक नगरवासीले गौरव गर्नु खाले हामीले एउटा मेरो निलकण्ठ मेरो मोबाइल भनेर एप्स ल्यायो र 753मा सबैभन्दा पहिलो एप्स ल्याउने निलकण्ठ नगरपालिका भयो। स्थानीय विकास तथा सामान्य प्रशासन मन्त्रालयले पनि एउटा निर्णय गरेको छ। आवश्यक पर्छ भने म तपाईँलाई त्यो फोटोकपी दिन सक्छु। जसरी एप्स निलकण्ठ नगरपालिकाले ल्यायो भने 753वटै, अब बाँकी रहेको 752वटै गाउँपालिका र नगरपालिकामा यसरी निलकण्ठको जस्तै एप सबैमा सञ्चालन गर्न हामीले सर्कुलर गर्नुपर्छ भनेर सहसचिव सुरेश अधिकारीको अध्यक्षतामा बसेको मिटिङले नै गरेको छ भने हामीले गौरव गर्नुपर्छ। हामीलाई एउटा अलिकति समस्या पनि भयो। हामी वैशाख 31 गते निर्वाचन भयो, जेठ 7 गते आएर हामीले चाहिँ शपथ खायौँ। असारमा बजेट ल्यायौँ, साउन र भदौमा हामीले बर्खा बेला काम गर्न सकेनौँ, असोज र कार्तिक दसैँ लायो, त्यसपछि निर्वाचन लायो, चैतदेखि पानी पर्यो। तथापि पनि हामीले अन्यत्र नगरपालिकाभन्दा बढी हामीले काम गरेका छौँ र त्यो बिचमा जुन बर्खाको सिजनदेखि लिएर सबैमा हामी केमा लाग्यौँ भने डोनरहरू खोज्न लाग्यौँ। सम्भवतः म निलकण्ठका सबै आदरणीय नगरवासीहरूलाई अनुरोध गर्छु, निलकण्ठ नगरपालिकाको रेगुलर बजेटभन्दा बाहिरको बजेटहरू हामीले बढी लिएर आएर धेरै कामहरूको सुरुवात गरेका छौँ। लाग्न सक्ला खै त के त भन्ने पनि लाग्न सक्ला। मैले अहिले तपाईँहरूलाई ब्रिफ गरिरहँदाखेरि, जानकारी दिइरहँदाखेरि वार्ड अध्यक्षले दिनुभएको बजेट, वार्ड सदस्यले दिनुभएको बजेट, म यस्ता कुराहरूमा लाग्दिनँ, त्यो सबै नगरवासीहरूलाई थाहा छ। तर निलकण्ठ नगरपालिकाले गौरव गर्ने योजनाहरू के के बनेका छन् त? हामी पहिलो वर्ष नि त र हामीलाई संविधानत दिएका हक अधिकारहरू जुन संविधानको धारा 22 को अनुसूची 8 अनुसारको 22वटा अधिकारहरू थिए, ती अधिकारहरूको नियम कानुन निर्देशिका धेरै बनाउनु पर्ने थियो। त्यो ऐन नियम नियमावलीहरू नल्याइकन बनाउँदाखेरि गैर कानुनी हुन्थ्यो। हामीले त्यसमा लाग्यौँ र हामीले ऐन नियमावलीदेखि लिएर 13वटा बनाएर हामीलाई काम गर्ने वातावरण पनि हामीले सिर्जना गरेका छौँ। तथापि हामीले बोलेका थियौँ खानेपानीको निमित्त हामीले खानेपानीका कामहरू विभिन्न निलकण्ठ नगरपालिकाको बजेटले मात्रै हुँदैन, हामीले विभिन्न चाहिँ डोनरहरूसित एक हिसाबले प्रतिबद्धता पत्रहरू लिइ पनि सकेका छौँ र बजारको जुन किसिमको चाहिँ हाहाकार थियो मिनिमम रूपमा केही अहिले सोर्सहरू थपेका छौँ र केही दिनपछि हामी त्यो जुन हामीले 4 लाख लिटरको आरबिटी बनाएका छौँ त्यो आरबिटीको लागि केही दिनपछि नै हाम्रो कम्प्लिट भइसकेको छ र हामी त्यो पानी थपेर अझ सुविधाजनक हिसाबले खुवाउँछौँ। त्यति मात्रै होइन, आज ढलको त्यस्तै किसिमको बजारमा अव्यवस्थित थियो। ढलको हामीले डिपिआर गरेर 20 लाख रुपियाँ दाम खर्च गरेर डिपिआर गरेर हामीले अगाडि बढाइसकेका छौँ र यो नेपाल सरकारकै कार्यक्रम अन्तर्गत पर्छ, ढल विकास तथा विकास कार्यालय अन्तर्गत पर्छ। र त्यसपछि गएर हामीलाई अत्यन्त समस्याको रूपमा रहेको भनेको हामीले आह्वान गरेका थियौँ कोरिडोरको निमित्त। कोरीडोर हामीले सुरुवात गरेका छौँ, तर डिपिआर भर्खर तयार भएर आएको छ र यो 75-76मा हामीले अहिले कोरिडोरको निमित्त 1 करोड रुपियाँ दाम छुट्याएका छौँ। त्यति मात्रै होइन, सिरान बजारमा हामीले आएर पक्की पुल पनि हामीले बनाउन सफल भएका छौँ। र अर्को सबैभन्दा गौरवको योजना भने निलकण्ठ नगरपालिकाको शिलान्यास भइसकेको छ। अहिले रिङ रोड जो निलकण्ठ नगरपालिका वार्ड नम्बर 8 ससार ज्यामेरीबाट अस्ति भर्खर मैले शिलान्यास गरिसकेँ, त्यसले एउटा वार्डलाई भेट्दैन, 10 नम्बर वार्डलाई, अरू सबै वार्ड 3टा वार्डभित्र पर्छ र अरू 10वटा वार्डलाई छोएर फेरि ससारमा नयाँ टोकिन्छ। अब 10 नम्बर वार्डका साथीहरूले हाम्रो वार्डलाई चाहिँ किन त रिङ रोड भएन भन्ने प्रश्न पनि आउन सक्ला। हाम्रो यो बुढी गण्डकी हाइड्रो पावरको कोरिडोरको कार्यक्रम पनि त्यहाँ छ। कोरीडोर त्यहाँ पर्ने भएको कारणले रिङ रोड पनि ती कोरीडोर पनि एउटै लोकेसनमा पर्ने भएको कारणले हामी माथिबाट गएको छौँ र कोरिडोरको त्यहाँ हामीले सुरुवात त्यहाँ हुन्छ भनेपछि त्यहाँ हामी पुग्न नसकेका हौँ। र अर्को कुरो हामी स्मार्ट सिटीको पूर्वाधारहरू तयार गर्ने भनेर हामीले भनेका छौँ। IT सेक्टरमा हामी अगाडि बढ्न सकेनौँ भनेदेखि स्मार्ट सिटी बनाउने होइन, बनाउनको निमित्त बनाउनु त बनाउने, तर अहिले हामी 5 वर्षमा सक्दैनौँ। यो भ्रममा नपर्नु म अनुरोध गर्छु। स्मार्ट सिटीको निमित्त पूर्वाधारहरू तयार गर्ने सबैभन्दा मेजर कुरो भने आइटीका कुराहरू। अहिले हामीले 14वटै वार्डमा इन्टरनेट पुर्याइसकेका छौँ र त्यति मात्रै होइन, हामी आउँदा हेर्नुहोस् सबै नगरवासीलाई थाहा छ 7वटा वार्डमा मात्रै कार्यालय थियो। अहिले हामीले 14वटा वार्डमा कार्यालयहरू खोलेका छौँ र हामीसित कस्तो अप्ठ्यारो छ हेर्नुहोस्, दरबन्दी हामीसित थिएन। स्थानीय सरकार सञ्चालन 2074 आयो, प्राविधिक मात्रै नगरपालिकाले राख्न पाउँछ भन्यो, अरू केन्द्रबाट चाहिँ कर्मचारीहरू समायोजन गरेर पठाउँछु भन्यो। आजका मितिसम्म त्यो आएको छ। 39वटा दरबन्दीहरू क्रिएट गरेर पठाएको छ। हामीलाई भट्टाभट्टी राख्न दिने हो भने हामी एक महिनाभित्र 1.5 महिनाभित्र हामी राख्छौँ, तर ऐनमा त्यो व्यवस्था भएर केन्द्रले पठाउँछु भन्ने कारणले केन्द्रले अहिलेसम्म नपठाएर पनि हामीलाई काम गर्न र जनतालाई दिन पर्ने जति सेवा सुविधा सर्भिस डेलिभरी हो त्यो हामीले गर्न सकिरहेका छैनौँ। अब पर्यटकीय दृष्टिकोणले हेर्नुहुन्छ भनेदेखि अहिले हामीले दुई ठाउँमा भ्यू टावर बनाउनु भनेर निर्णय गरिसक्यौँ। जुरेथुमको भ्यू टावर गत वर्ष नै हामीले टेन्डर गरिसकेका थियौँ, तर त्यो भ्यू टावरको निमित्त जग्गा खरिद गर्न हामी लाग्यौँ। जग्गाको प्रोसेसले हामी अलिकति लेट भयो र जुरेथुममा सट्ट तल भ्यू टावर राखेका छौँ। त्यहाँ जग्गा गर्दा बेला नगरपालिकाले आफ्नो रिसोर्ट बनाउने, पाहुना पाछाहरू त्यहाँ जाने अथवा आम पब्लिकहरू पनि जान सक्ने, बेलुका त्यहाँबाट सनसेट हेर्न सक्छ। सनसेट हेर्ने मान्छेले भोलि बिहान सनराइज पनि हेर्न सक्छ। अनि कमसेकम त्यहाँ एउटा रिसोर्ट भयो भनेदेखि बेलुका त्यहीँ बस्छ, बस्नुहुन्छ, त्यसपछि भोलि बिहान सनसेट हेर्नुहुन्छ। अनि भोलि बिहान त्यो सनराइज हेरिसकेपछि त्यहाँबाट अलिकति माथि जाँदा गुम्बाहरू बन्दैछ, त्यसपछि माथि अलिकति जाँदा खेलकुद मैदान ठुलो बन्दैछ, त्यसपछि माथि जाँदाखेरि बागेश्वरी मन्दिर छ भने कमसेकम एक रात एक दिन त्यहाँ बिताउन सक्यो भनेदेखि त्यो राम्रो हुन्छ भनेर हामीले त्यसलाई अलिक टेन्डर भइसकेको पनि अलिकति लेट भयो, तर हामीले निलकण्ठ नगरपालिका वार्ड नम्बर 9 माथि हटियामा को भ्यू टावरको एउटा शिलान्यास गरिसकेका छौँ। र अरू चमेरो गुफा किन नहोस्, भैरवी मन्दिर किन नहोस्, त्यो परको सुनौलो बजार उतापट्टिको गुफा, त्यहाँको गुफातिर नहोस्, सोनल बजारको 6 नम्बरको परको, त्यसपछि गएर त्यहाँबाट हुँदै आएर त्यहाँबाट चमेर गुफा हुँदै चाहिँ भ्युटार आउने, भ्युटारबाट चाहिँ माथि चाहिँ के अरे 14 नम्बरको माथि पातलीभन्दा माथिको चाहिँ ढाँडो जाने, त्यसपछि हुँदै 13 नम्बरको बिबी गाउँ आउने, बिबी गाउँ हुँदै चाहिँ त्यहाँ हुने ज्याङ्लुङ दरबारदेखि लिएर त्यसपछि ज्वालामुखी हुँदै रामकोट दरबार निक्लेर तल हामीले यो रुटको निर्धारण गर्न, यसलाई कस्तो गर्नुपर्छ, कसरी लैजानुपर्छ, कति बजेटहरू लाग्न सक्छ भनेर हामीले कन्सल्टेन्टहरू राखेर हाम्रो सायद रिपोर्ट आइसकेको छ र यसलाई हामी अगाडि बढाउने कोसिसमा पनि अगाडि बढिरहेका छौँ। र त्यति मात्रै होइन, आज यही बजारकै कुरो गर्नुहुन्छ भने माथिल्लो बजारको प्रोसेस यस्तो छ, के गर्ने, म सडक बोर्डको बोर्ड अफ डाइरेक्टर भएको कारणले मैले डाइरेक्ट त्यहाँ पैसा हालेको थिएँ, टेन्डर भइसक्यो, ठेकदारले सम्झौता गरिसक्यो, तर अहिलेसम्म काम सुरु गरेको छैन। बजार दिन प्रतिदिन धुलो र धुवाको मारले जनताहरूलाई देख्दा अप्ठ्यारो भइरहेको छ। त्यो मैले अत्यन्त मलाई वास्तवमा भन्नु भने छटपटी भइरहेको अवस्था छ। तर पनि अहिले केही रकमहरू बाहिरबाट नगरपालिकाबाट होइन, डाइरेक्ट सडक बोर्डबाट लिएर आएर पुच्छार बजारमा पिच गर्न सुरु गरेको थियो। किन त ढिलोभन्दा ढिलो आइपुगेपछि म गर्नु के त, यो मेरो काबुभन्दा बाहिरको कुरो हो। र पुच्छार बजारमा जुन किसिमको एउटा त्यसलाई पिच भनेर म भन्दिनँ, धुलो मार्नको निमित्त गरेको कालो पत्थर र यो सिरान बजारसम्म जान्थ्यो, बर्खाको कारणले गर्दाखेरि हामीले माथिसम्म लैजान सकेको परिस्थिति छैन। र अहिले समग्र रूपमा निलकण्ठ नगरपालिकाको आफ्नो घरको अवस्था छैन, अर्का घरमा भाडा बसिएछ। सबै दाजुभाइ दिदीबहिनीहरू जो आउनुहुन्छ उहाँहरूलाई सुविधाजनक रूपमा दिन सकेको छैन। दुईवटा कारणले, एउटा घरको कारणले गर्दाखेरि स्पेस कम छ, दोस्रो कुरो कर्मचारी नभएको कारणले छ। तथापि पनि आज हामी धेरै सेक्टरहरूमा आज पशु स्वास्थ्य कार्यकर्ताहरूको हामीले ट्रेनिङ दिइरहेको छौँ युवाहरूलाई रोजगार दिनको निमित्त। त्यसरी समग्र रूपमा र हामीले 90% भन्दा बढी कामहरू हामीले सम्पन्न गरेका छौँ यो आर्थिक वर्ष। र हरेक डोनरहरू कहाँ म धाइरहेको छु, गइरहेको छु र सबैले चाहिँ एउटा काम हामी दिन्छौँ नीलकण्ठलाई भनेर विभिन्न डोनरहरूसित कुराकानी भएर कति कुराहरू सम्झौता पनि भइसकेका छन्। यसरी एक वर्षको अवधिमा निलकण्ठ नगरपालिकाले प्रमुखको हैसियतले हामीले गतिविधिहरू अगाडि बढाइरहेका छौँ।
खास गरी निलकण्ठ नगरपालिकाले गरेका कामको तपाईँले समीक्षा गर्नु, फेरि यस्तै समीक्षा गर्नुभयो जुन डिपिआर बनेकादेखि रिङ रोडदेखि सबै जनताले प्रत्यक्ष अनुभूति गर्ने दुईवटा कुरा म तपाईँलाई सोध्न चाहन्छु। तपाईँले अघिल्लो कार्यक्रममा पनि हामीलाई भन्नुभएको थियो कि निलकण्ठ नगरपालिकाले बस पार्कको छुट्टै व्यवस्थापन गर्नेछ। यो सुन्दर सहर निलकण्ठ नगरपालिका वडा नम्बर 3 जो जिल्लाको सदरमुकाम पनि हो र यहाँ धेरैवटा स्थानीय तहहरूको धेरै जिल्लाका धेरै टोल बस्तीबाट यहाँ मोटर गाडीहरू पनि जम्मा हुन्छ, त्यस कारणले हामी बस पार्कलाई छुट्टै व्यवस्थापन गर्छौँ भन्नुभएको थियो। र निलकण्ठ नगरपालिकाको लामो समयदेखि समस्याको रूपमा रहेको फोहोर मैला व्यवस्थापन जो तपाईँले निलकण्ठ नगरपालिका वडा नम्बर 8 र सिद्धलेक गाउँपालिका वडा नम्बर 1 को सीमावर्ती क्षेत्रमा जुन अहिले डम्पिङ साइट स्थापना गरेको छ त्यसले दुईटा स्थानीय तहबीच थोरै समस्या पनि उत्पन्न भइरहेको छ। उहाँले फाल्न नदिन आग्रह गर्ने, हामीले अर्को व्यवस्थापन गर्न निम्ति प्रयास गर्ने, यो अवस्थामा हामी रहेका छौँ। यो दुईटा जो जनताले प्रत्यक्ष नगरवासीले अनुभूति गर्ने दुईटा योजनाको निम्ति चाहिँ तपाईँले विगतमा गर्नुभएको प्रतिबद्धताहरू कहाँ पुग्यो, अहिले काम के भइरहेछ?
ठिक प्रश्न गर्नुभयो। मैले अहिले नै भनिहालेँ, हामीले गरेका या मैले गरेका प्रतिबद्धताहरू 5 वर्षभित्रमा करिब करिब 100% नहुनु 80% भन्दा बढी म पुरा गर्छु। त्यो कमिटमेन्ट म अहिले पनि गर्छु। त्यत्तिकै लहैलहीको बिचमा भोट लिनका निमित्त गरेका कमिटमेन्ट होइन, तपाईँ ढुक्क हुनुहोस्। बाँकी रह्यो बस पार्क र ल्यान्डफिल साइटको कुरो छ। बस पार्क हामीले टिडिएफ टाउन डेभलपमेन्ट फन्ड नगर विकास कोषसित हाम्रो एउटा एग्रिमेन्ट भइसक्यो। त्यो एग्रिमेन्ट गरेर नगर विकास कोषले टिडिएफले निर्णय गरेर त्यसपछि यहाँ प्राविधिकहरू पठाइसकेको छ। प्राविधिकहरूमा कन्सल्ट्यान्टको रूपमा अरणीको कन्सल्टेन्सी भन्ने आएको छ। उसले रिपोर्ट बनाइसकेर पनि बुझाइसकेको अवस्था छ। सम्भवतः अब डिपिआर नभई कति पैसा लाग्छ नभई लाग्ने भनेर नभइकन त अरू प्रोजेक्टहरू अगाडि त बढ्न सक्दैन।
त्यस कारणले बस पार्क धादिङ बेसीबाट 1200 मिटर टाढा जो त्यहाँ 150 रोपनी जग्गा छ, त्यसको निमित्त प्रोजेक्ट अगाडि बढिसकेको छ। सम्भवतः त्यो प्रोजेक्ट अब छिटै डिपिआर फाइनल हुने बित्तिकै हामी बस पार्कको निमित्त अगाडि बढाउँछौँ। एउटा कुरो, सबैभन्दा हामी भौतिक विकास मात्रै हेर्छौँ, मानवसित प्रत्यक्ष रूपमा जोडिएको मानवीय कुरो हो फोहोर मैलाका कुराहरू। फोहोर मैलाका निमित्त एउटा पाटो मैले अहिले नै भनिसकेँ, ढलको कुरोलाई डिपिआर तयार भइसकेको छ। यो आर्थिक वर्षमा सम्भवतः यो केन्द्रीय स्तरको योजना भएर बजेट आउँछ, अस्ति मात्र भइसकेको छ। दोस्रो कुरो खानेपानी कुरा मैले केही भने यसले पूर्ण भएको छैन, हामीले सुरुवात गरेका छौँ र अहिले पनि अर्को एउटा ठुलो प्रोजेक्टको निमित्त यहाँ पाइपिङ लाइनहरू सबै फेर्नको निमित्त होइन प्रोजेक्टहरू अब छिटै सब त भदौबाट आउने भनेको चाहिँ मेरो साइन हुन बाँकी छ। त्यसपछि गएर फोहोर व्यवस्थापनको लागि अहिले नै बजारमा हेर्न सक्नुहुन्छ, हिजोभन्दा आज सफा हुँदै गएको, जति हुनपर्ने हो त्यो भएको छैन, म त्यसरी भन्दिनँ, तर सफा हुँदै गएको छ। र अहिले हामीले प्राइभेट सेक्टरलाई 10 वर्षको लागि एमयु गरेर दिइसकेका छौँ, उठाउनदेखि घर घरमा चाहिँ हामी ल्याउनको लागि दिएका छौँ एकातिर भने। अर्कोतिर हामीले के गरेका छौँ त भन्दाखेरि यही पिसीसित हामीले एग्रिमेन्ट गऱ्यौँ, कन्सल्ट्यान्टले रिपोर्ट बुझाइसक्यो, निलकण्ठ नगरपालिकाले आरएफई गरेर पत्रिकामा पनि कल गरिसकेको छ, दाताहरू खोजेको छ। र त्यो फोहोरबाट के हो त, फोहोर लैजाने फ्याल्ने मात्रै होइन, त्यहाँ फ्याल्दा नि गन्ध त हुन्छ, त्यसलाई यही पिसीको लगानीमा गर्ने भएको कारणले त्यसलाई चाहिँ के भन्दा फोहोरबाट ऊर्जा निकाल्ने। जब फोहोर हुन्छ कुहिने फोहोर र नकुहिने फोहोरहरू हामी छुट्याउँछौँ, त्यो छुट्याइसकेपछि त्यहाँ लिएर गएर हामी राख्छौँ, राखिसकेपछि अनि त्यो फोहोरबाट ग्यास निकाल्ने र त्यसको क्यापासिटी अनुसारको जति पुग्छ अनि नगरवासीहरूलाई हामी ग्यास वितरण गर्ने भनेर आरएफए हामीले पत्रिका निकालिसकेका छौँ। त्यस कारणले यतिसम्म बस पार्कको र फोहोरको चाहिँ यतिसम्म अगाडि बढेको छ।
एउटा विषय आयो, तपाईँले निलकण्ठ नगरपालिका क्षेत्रभित्र निर्माण भएका सार्वजनिक ठाउँमा निर्माण भएका, नदी किनारमा निर्माण भएका सार्वजनिक जग्गाहरू अतिक्रमण भएका भौतिक संरचनाहरू भत्काउने अभियान सुरु गर्नुभयो। केही भौतिक संरचना भत्काउँदा केही सामाजिक आलोचनाहरू तपाईँले बेहोर्नु पर्यो, केही सामाजिक प्रशंसाहरू तपाईँले बेहोर्नु पर्यो। आलोचनाले रोक्यो कि प्रशंसाले रोक्यो तपाईँलाई? अहिले भौतिक पूर्वाधारको जुन हटाउने काम रोकिएको छ, यो रोकिनुको मुख्य कारण के हो?
यस्तो हो, सही प्रश्न उठाउनु भएको छ। भोक लाग्यो भनेर दुई हातले खान सकिँदैन, एक एक हातले खानुपर्छ। हामीले कोरिडोरको सुरुवात त्यहाँबाट हुन्छ हामीलाई थाहा छ। अहिले थोपल र आरसी किनारबाट, अरुणको किनारबाट कोरिडोर बनाउँछौँ। तत्कालीन हामीलाई के समस्या पर्यो भनेदेखि बजारमा मोटरसाइकलहरू पार्किङको समस्याहरू भएन र हामीले अहिले पुछा बजारको बिचनेरी गरेको पार्किङको लागि हो तत्कालीन, त्यसले भोलि कोरिडोरको रूप पनि त्यहीँबाट लिन्छ। अलिकति हामीलाई मिसअन्डरस्ट्यान्डिङ भएको हो, हामीले नबुझेका हौँ एकातिर। दोस्रोतिर तपाईँ भन्नुहोस्, बस पार्कमा गएर बस बस्दैन थियो, ट्रक बस्दैन थियो, त्यहाँ बिसौँवटा गाडीहरू थोत्रो गाडीहरूले बस पार्क अत्यन्त फोहोर थियो र त्यो गाडीहरूले जहाँ लिएर गएर डम्पिङ साइडमा हुर्याउनु पर्ने गाडीहरूको अवस्था त्यहाँ थियो। होइन, हामीले त्यति बनाइदिइसकेपछि अहिले बस पार्कमा बसहरू गएर बस्न थालेका छन्, ट्रकहरू गएर बस्न थालेका छन् र त्यहाँ चाहिँ केही रकम नगरपालिकाकै निर्देशनमा केही रकमहरू असुली बस पार्कमा बसे बापत केही दिनु पनि थालेका छन्। भनेपछि त्यसरी अहिले बस पार्कमा हामीले जुन दुई चारवटा घरहरू भत्काएर तलतिर त्यत्रो धेरै घरहरू त भत्किया अवस्था पनि छैन, टहराहरू जुन टहराहरू सार्वजनिक ठाउँमा छ। त्यसो मलाई आलोचना समर्थन जस औजस भन्दा पनि आवश्यकता थियो कि थिएन त, मेरो एउटा प्रश्न। दोस्रो कुरो के हो त भन्दाखेरि बल्ल मैले भने कोरिडोरको काम अस्ति हामीलाई रिपोर्ट बुझायो, रिपोर्ट बुझाइसकेपछि अहिले मात्रै म सबैलाई जानकारी दिन्छु, 75-76को निमित्त 1 करोड रुपियाँ त हामीले कोरिडोर बनाउनको लागि भनेर छुट्याएका छौँ र अब सम्भवतः दसैँभन्दा पछि, दसैँभन्दा अगाडि टेन्डरदेखि हो बाट गर्ने हो कि उपभोक्ता समितिबाट गर्ने कुरो हो कि अब के चाहना हुन्छ त्यो भेगका मान्छेहरू, त्यो काम हामी सिद्ध्याउँछौँ, इस्टिमेट गर्नु पऱ्यो, सबै काम सिद्ध्याउँछौँ। दसैँभन्दा पछि कोरिडोरको सुरु भइसकेको हुन्छ, न कि हामी कसले के भन्छ भनेर हामी चुप लाएर बस्ने अवस्थामा छैनौँ, हामी अगाडि बढ्छौँ। होला जस औजस आफ्ना ठाउँमा छन्। हामी
कोरिडोर निर्माणको कुरा क्यालेन्डर अनुसार साल मिति महिना भन्दा कहिलेबाट सुरु हुन्छ?
दसैँपछि प्रोसेसको कुराहरू हुन्छ। हेर्नुहोस्, यो अहिलेको रिङ रोड 9.5 किलोमिटर पिच भइसक्नु पर्थ्यो, खन्ने मात्रै होइन, रातो माटो उ गर्ने मात्रै होइन, तर अहिले के हो त भन्दाखेरि पिच सँगसँगै लैजाने। यो इस्टिमेट चेक गर्न मात्रै 4.5 महिना लाग्यो। यहाँ नगरपालिका होइन, जुन स्रोतबाट आयो त्यहाँ जाँदाखेरि अब म गर्नु के ल भन्नुहोस् त, यो असार महिनाभित्र 9.5 किलोमिटर हुन्थ्यो। तर कोरीडोर निलकण्ठ नगरपालिकाको मातहतमा आफ्नै पैसामा बनाएको कारणले गर्दाखेरि र यसपालि मैले के सोच बनाएको छु, हामीले नगरसभाले के सोच बनाएको छ भने साउन भदौ दसैँभन्दा अगाडिसम्म इस्टिमेट उपभोक्ता समिति गठन गर्ने, ठेक्कापट्टा गर्ने, सबै काम कम्प्लिट गर्ने। दसैँ र तिहार मान्ने काम हुँदैन, नजिक नजिकै छ। दसैँभन्दा तिहारभन्दा पछिबाट हामी काम गर्न सुरु गर्ने। एकछिनलाई मान्नुहोस्, कार्तिकसम्म सबै सिद्धियो, मङ्सिर पुस माघ फागुन चैत वैशाख 6 महिना काम गर्न दिने वैशाखसम्म हो। अनि 6 महिना वैशाखसम्म म्याद दिने, काम कम्प्लिट हुने। अनि जेठको 15 गतेसम्म के हो त भन्दाखेरि पैसाहरू सबै पेमेन्ट दिने, 15 भन्ने ठाउँ 20 हुन सक्ला। अनि असारको महिना कुनै पनि विकास निर्माण कामहरू नगर्ने, भइभरि आएका कामहरू त गर्नु पर्यो, कहीँ पहिरो जाला, कहीँ के होला, त्यस्ता काम इमर्जेन्सी कामभन्दा बाहेक कुनै पनि नगर्ने भन्ने यसपालि हामीले सोच बनाएको छौँ। अब कति सफल हुन्छौँ आगामी वर्षको 76-77को बजेट या 75-76को समीक्षामा तपाईँ यसरी नै आउँदाखेरि त्यतिखेर भनौँला, यो रेकर्ड यहाँ नै कायम हुन्छ र त्यो सोचका साथ हामी अगाडि बढेका छौँ।
खास गरी अब तेस्रो नगरसभा र दोस्रो बजेट सभा सकिएको छ निलकण्ठ नगरपालिकाको। तपाईँले डिपिआर बनाउने कुरा, रिङ रोड बनाउने कुरा, यति ठुलो भूगोल छ, यति ठुलो भूगोलमा विभिन्न जनजाति, विभिन्न धर्म, विभिन्न संस्कृति, विभिन्न रीतिरिवाजका मानिसहरू रहेका छन्। प्रत्येक जनताको घर घरमा पुग्ने, प्रत्येक जनताले, जस्तो हामी भूकम्प पीडित जनताहरू हामीसँग रहेका छन्, आज हामी बुढी गण्डकीको मुआब्जाको कुरा पाउने जनता पनि तपाईँसँग जोडिएका जनताहरू रहेका छन्, हाम्रो यो क्षेत्रको नागरिकहरू रहेका छन्। त्यति मात्रै होइन, समस्याले, विभिन्न खालका समस्याले मान्छेहरू दिन प्रतिदिन चाहिँ आफ्नो दैनिकी व्यतीत गरिरहेका छन्। यो ठुला बिग कार्यक्रमहरूभन्दा बाहेक जनताले प्रत्यक्ष जनताको घर घरमा जनताको टेबल टेबलमा पुग्ने आधारभूत कार्यक्रमहरू, जस्तो कृषिको कार्यक्रम हुनसक्छ, स्वास्थ्यको कार्यक्रम हुनसक्छ, शिक्षाका कार्यक्रम हुन सक्छन्, लघुवित्तको कार्यक्रम हुन सक्छन्, घरेलु साना उद्योगको कार्यक्रमहरू हुन सक्छन्, जो जनताको दैनिकीसँग जोडिएको छ। ती कार्यक्रमहरू अब 75-76 को परिसर सकिसक्दाखेरि, नीति कार्यक्रम समेत पास भइसक्दाखेरि र बजेट पनि आइसक्दा मैले अहिले फोकस गरेका क्षेत्रमा निलकण्ठ नगरपालिकाको ध्यान केन्द्रित कतिको भएको छ, कस्ता क्षेत्रमा बजेटहरू छुट्याउनु भएको छ?
बहुत हामी गम्भीर छौँ, बहुत हामीले छलफल गऱ्यौँ, सोच्यौँ। प्रत्यक्ष रूपमा विभिन्न वार्डलाई नगर प्रमुख बनाइसकेपछि मैले के पाएँ त? मैले यो पाएँ, 100% नभने मैले यो चाहिँ पाएँ है भन्ने खाले कार्यक्रमहरू के छ तपाईँको आशय? यही हामी कृषि प्रधान देश, आज एक वर्षको एभरेजमा हिसाब किताब गर्ने हो भनेदेखि 16 अरबको त मासु मात्रै नेपालभित्र भित्र छ इन्डियाबाट। तरकारी फलफुल स्याउदेखि लिएर सारा कुराहरू विदेशबाट नआइकन यहाँ आउने काम छैन। सरकारको प्रायोरिटीमा पनि, केन्द्रीय सरकारको प्रायोरिटीमा पनि कृषि परेको छ, प्रदेशको पनि परेको छ, तर हामी उत्पादन गर्न सकिरहेका छैनौँ। सारा युवाहरू आज चाहिँ के छ भने अरबौँ खाडीमा गएका छन्। 5देखि 6% मान्छेहरूको चाहिँ बाक्सामा लास आएको परिस्थिति छ। सपाङ्ग कम र अपाङ्ग बढी आएको परिस्थिति छ। हेर्नुहोस्, दिल दुख्छ। तर उनीहरूलाई प्रत्यक्ष रूपमा के त भन्दाखेरि अहिले हामीले निलकण्ठ नगरपालिकाले यो तेस्रो नगरसभा या दोस्रो बजेट सभाबाट कृषकहरूको निमित्त 1 लाख रुपियाँ एउटा बिमा कार्यक्रम ल्याएका छौँ। बिमा कार्यक्रममा 1 लाख रुपियाँको वर्षको प्रिमियम तिर्न पर्दाखेरि 5,000 तिर्नुपर्छ। आज हरेक बिमा गर्ने गोरु, भैँसी, पशु र पन्छीहरू सबैको बिमा गर्नको निमित्त 85% निलकण्ठ नगरपालिकाले तिर्दिन्छ। सङ्घ या नगरपालिका जे भए 85% हामी तिर्छौँ। 85% भनेको कति हो त भने 5,000मा 4250 रुपियाँ त हामी तिर्दैछौँ र 750 मात्रै कृषकले तिर्छ प्रिमियम।
अनि हामी एजेन्टहरूसित हाम्रो अस्ति नै नगर कार्यपालिकामा त्यो इन्सुरेन्सको मान्छेहरूसित कुराकानी भइसकेको छ र उहाँहरूले हामीले नगरपालिकाको खातामा 20-30 लाख रुपियाँ हालिदिनु भनेर भनेका छौँ। उसको एकजना स्टाफ आएर यहाँ बस्छ र जनप्रतिनिधि वडा अध्यक्ष मार्फत हामीले भोलि कुनै पशु मऱ्यो, पशु पन्छी कुनै मऱ्यो भनेदेखि यो यो कुरो पुरा गरेर ल्याउनुपर्छ भन्छ र हाम्रो त्यो सबै कुरो एप्समा राखिएको हुन्छ र उहाँहरूले लिखित रूपमा नै हामीले पठाएका हुन्छौँ। त्यसपछि उहाँले दिने बित्तिकै हामी उतातिर हामी लाग्दैन बिमातिर, त्यहाँबाट 10 दिन 15 दिन लाग्दैन होला। भैँसी आज लाखौँ रुपियाँको भैँसी मरेको छ, त्यो कति टेन्सन हुन्छ। भोलि बिहान चाहिँ उहाँ दुध बोकेर जान्छ अनि हामी यहाँ आउने बित्तिकै हाम्रो 3-4वटा क्राइटेरिया हुन्छ, त्यो पुरा गर्ने बित्तिकै हामी लाख रुपियाँ चेक काटेर दिन्छौँ अथवा कति पाउने हो नियम हुन्छ हामी दिन्छौँ अनि बिमासित नगरपालिकाले लिन्छ भनेर आज हरेक युवाहरूलाई विदेश जान निरुत्साहित गर्ने, गाउँ बस्न प्रोत्साहित गर्ने र तत्काल कृषकले राहत पाउने कार्यक्रम भनेको अहिले हामीले बिमाको कार्यक्रम ल्याएका छौँ। नम्बर 1। नम्बर 2, अहिले हामीले मेयर उद्यमशील कार्यक्रम भनेर 14 वार्डमा करोडौँ रुपियाँ दाम राखेका छौँ। अब सम्भवतः हाम्रो टोली सबै गएर युवा युवतीहरूलाई राखेर हामी मेयर उद्यमशील कार्यक्रम के ट्रेनिङ चाहिन्छ, कसरी जाने हो, कति लगायत त्यो सबै कुराहरू एउटा त्यो ऊ नै बनेको छ। म तपाईँलाई किताबै दिउँला। त्यसरी हामी अहिले मेयर उद्यमशील कार्यक्रम भनेर अहिले करोडौँ रुपियाँ दामहरू हामीले राखेका छौँ। दोस्रो कुरो। तेस्रो कुरो, वडा अध्यक्षको वार्डको बजेटभन्दा बाहेक अहिले हामीले नगरपालिकाको बजेटले मात्रै धान्न हामी सक्दैनौँ। हेर्नुहोस् होइन, अहिले आइएनजिओहरूसित समन्वय गरेर प्रतिबद्धता पत्र पनि आइसकेको छ। एउटा आइएनजिओसित उसले 7.5 करोड रुपियाँ दाम हामीलाई हालिदिन्छु भनेर प्रतिबद्धता दिएको छ। त्यसमा 75% आइएनजिओको, 25% 2.5 करोड रुपियाँ दाम नगरपालिकाको र नेपाल सरकारको नीतिअनुसार 20% खानेपानीलाई श्रमदान गर्नुपर्छ। त्यो गर्दा करिब हामीसित 12-13 करोड रुपियाँ दाम हुन्छ र हरेक वार्डमा 80-90 लाख 80-90 लाख, कहीँ बढी होला कहीँ बेसी होला, 200-400 धुरीले होइन 1200 पपुलेसनलाई पुग्ने गरेर हामी 14वटा बृहत खानेपानीको योजनाहरूको चाहिँ हामीले अगाडि बढाइरहेका छौँ। त्यति मात्रै होइन, हिजो तपाईँले एउटा तपाईँलाई जानकारी गराउँछु म, हिजो डिपिआर त गरियो गरियो, मैले धेरै डिपिआरका कुराहरू गरेँ, तर कार्यान्वयन चरणमा चाहिँ कहिले हो त बजेट कति छ भन्नुभयो अझ राम्रो हुन्थ्यो, बाँकी नै थियो पनि होला। जस्तो अहिले हामीले पार्कका कुराहरू धेरै उठाएका छौँ, 4वटा पार्कहरू। अस्ति जीविका होटलमा कार्यक्रम थियो, पार्कवालाहरूलाई डिपिआर तयार भएपछि हेर्न हामी कार्यपालिकाको मिटिङमा हामी सबै बस्यौँ। यस्तो राम्रो पार्क बनाएर हामीले दिएको छौँ डिपिआर गरेर, र त्यसलाई अहिले हामी कतिवटा सक्छौँ, 4वटा कुरा चाहिँ 1 करोड रुपियाँ दाम हामीले पैसा पनि छुट्याएका छौँ। त्यसै त्यति मात्रै होइन, आज बजारमा हेर्नुहोस् बत्तीको निश्चित छैन। बत्तीको लागि मैले हिजो पनि एउटा मिटिङ बस्यो। अहिले तत्कालीन रूपमा नगरपालिकालाई काठे पोल रहित बनाउने भनेर समस्या छ, धिपधिप गइरहेको छ 15-20 मिनटमा। काठे पोल रहित बनाउने भनेर अहिले यो 75-76कोमा हामीसित 400 पोलहरू छ यो आबोमा। त्यसपछि 1 करोड रुपियाँ दाम नगरपालिकाले पोल किन्न भनेर छुट्याएको छ र 75-76को निमित्त पनि अरू 400-500 पोलहरू, करिब करिब 1200-1500 पोलहरू हामीलाई चाहिने चाहिँ 2500 पोल रहेछ काठे पोल रहित गर्दाखेरि। त्यो छुट्याएर अहिले हामी चाहिँ के हो त भन्दाखेरि बत्तीपट्टि पनि लागिरहेको छ एकातिर। दोस्रो कुरो मैले कहाँनिर जोड्न खोजेको त भन्दाखेरि अहिले सिसिटिभीको कुरो, राति हिँड्न सक्ने अवस्था छैन। कुनै महिला दिदीबहिनीहरू हस्पिटल आउनुपर्छ, नजिकै घर छ, तर जाँदाखेरि बत्ती झ्याप्प गइदियो भने सुरक्षित आफूलाई फिल गर्न आउँछ, त्यसले सोलर बत्ती बालिदिनुपर्छ एकातिर भनेर अहिले पनि हामीले 50 लाख रुपियाँ दाम 30% आउँछ, त्यसै 2-3 करोडको आउँछ। बजारमा मात्रै नभएर सबैमा ठाउँ ठाउँमा मेन गाउँका बजारहरूमा सोलर बत्ती बाल्ने भनेर हामीले पैसा छुट्याएका छौँ। र अर्को कुरो के हो त भन्दाखेरि धेरै आपराधिक घटनाहरू अहिले धेरै कम भएको छ जनप्रतिनिधि आइसकेपछि, त्यो सबैले महसुस गर्नुभएको होला। सिसिटिभीको लागि हामीले सामानहरूको 25 लाख रुपियाँ दाम छुट्याएका थियौँ, त्यसो सबै आएको छ। यो अर्को चाहिँ हामी भदौभित्रै गर्छौँ 14-15वटा सिसिटिभी, र त्यसको कन्ट्रोल चाहिँ हामीले पुलिसलाई जिम्मा दिएका छौँ, त्यहाँबाट हेर्ने कहाँ के भइरहेछ भनेर।
र त्यो 14वटाले मात्रै नपुग्ने भएको कारणले अरू हामीले 25 लाखको पनि यसपालि व्यवस्था गरेका छौँ। र कुनै पनि घटनाहरू बजारवासीहरूलाई नगरपालिका पुरैलाई त यो सिसिटिभीले कभर गर्दैन, बजारमा मात्रै 67वटा लाग्ने रहेछ, हामीले इस्टिमेट गरिसक्यौँ होइन। तर मेन कुरो बजारमा कुनै पनि घटनाहरू गर्न नदिने र क्रमिक रूपमा अब गाउँमा जानको लागि चाहिँ बजेट हामी तयारी कहाँबाट हुन्छ, हामी स्रोतहरू खोजिरहेका छौँ। पालिकामा हिँड्दाखेरि कुनै पनि ठाउँमा आफूलाई सुरक्षित फिल गर्न सक्ने बनाउन सक्यौँ भने त्यो सबैभन्दा ठुलो उपलब्धि हुन्छ। हिजो मात्रै एसपी साहबको मेरो कुरो भएको थियो कि अब टोल टोलमा प्रहरी कहाँ कहाँ राख्ने हो, के के गर्ने हो भनेर हामी त्यो प्लानिङ प्रोसेसमा छौँ। अब गिरीले पनि अनुमति दिनु पऱ्यो, हामीले चाहिँ रिक्वेस्ट गरिरहेको अवस्था छ। अहिले पार्कको निमित्त 4वटा पार्कहरू अहिले मैले भनिसकेँ र तत्कालैसम्म त मलाई इन्भिटेसन आइसकेको छ जापानको लागि। सेप्टेम्बर अक्टोबरमा म जापान जान्छु र मेरो 2-3 राउन्ड त्यहाँको मेयरहरूसित, त्यहाँको प्रमुख प्रशासकीय अधिकृतहरू जापानको जो नगरपालिकाको कुरोकानी भइसकेको छ र मलाई अक्टोबरको फर्स्ट विकमा जापान डाकिसकेको छ। र जापान र निलकण्ठ नगरपालिकाको बिचमा भगिनी सम्बन्ध गाँस्नको निमित्त हामी अगाडि चाहिँ बढिरहेका छौँ। त्यसैले पशु अहिले तपाईँलाई तत्काल नगरवासीलाई भन्दाखेरि यो वर्षको बजेटमा बृहत खानेपानीका कुराहरू भए, पशु बिमाका कुराहरू भए र त्यति मात्रै होइन, कोरिडोरको कुरो त मैले भनिसकेँ। आज धादिबेसीको हेर्नुहोस् त, हालत एउटा 500 जना अट्ने एउटा हल छैन। युवा युवतीहरूलाई त ल भोलि पार्कले केही च्याटिङ गर्नको निमित्त इन्टरनेटमा आफ्नो दाजुभाइ दिदीबहिनीहरूसित विदेशमा बस्ने कुरो वाइफाई फ्री हो, फेरि त्यसले अलिकति राहत दिला।
समाधान गर्ने
तर कोरिडोरले 40 वर्ष क्रस गरिसकेकोलाई इभिनिङ मर्निङ वाक हिँड्न त्यसले गर्ला, तर युवाहरूले खेल्ने एउटा कबड हलको अवस्था छैन। त्यो हेर्ने भने अवस्था त्यस्तो छ। र अनि यहाँ 200-400 कुनै पार्टीको सङ्घ संस्थाको कार्यक्रम गर्नु पऱ्यो भनेदेखि त्यही कबड हलमा गएर गर्नुपर्ने अवस्था छ। र अहिले हामीले कबड हलको निमित्त मल्टिपर्पजको हिसाबले 1 करोड रुपियाँ दाम छुट्याएका छौँ। कमसेकम 500-700 मान्छेहरू आउँदाखेरि बस्ने ओर्नेदेखि लिएर केही नभने काठमाडौँको सिटी हल मोडल हामीले अगाडि बढाउन सक्छौँ भनेर अहिले हामीले 1 करोडको बजेटहरू छुट्याएका छौँ। र तत्कालीन रूपमा अर्को एउटा काम हामीले बोलेका थियौँ हिजो कि हरेक वार्ड कार्यालयसम्म 12 महिना मोटर बाटो पुग्ने भनेर हामीले हिजो प्रतिबद्धता तयार गरेका थियौँ। त्यो मध्ये अहिले 8 नम्बरमा ग्राभल भइसकेको छ, 9 नम्बरमा अलरेडी पिच पुग्दैछ, 10 नम्बरमा हामीले त्यसलाई पैसा छुट्याएको छौँ, एक्स्ट्रा नगरपालिकाबाट छुट्याएका छौँ, 11 नम्बरमा पिच पुग्दैछ, 13 नम्बरमा पिच पुग्दैछ र अलिकति ओह्र ल्याउने भनेको छ। त्यो भएर उसलाई बेग्लै पैसा छुट्याइदिएका छौँ, विशेष अनुदान भनेर दिएका छौँ। 14 नम्बरलाई विशेष अनुदान दिएका छौँ, त्यस्तै 1 नम्बरलाई विशेष अनुदान दिएका छौँ, 2 नम्बरलाई विशेष अनुदान दिएका छौँ, 5 नम्बरलाई विशेष अनुदान दिएका छौँ, 6मा अलरेडी पिच पुग्दैछ, बाटो बनिरहेको छ, 7मा अलरेडी पुग्दैछ, ग्राभलहरू भइसकेको छ भने यसरी हरेक वार्ड कार्यालय वार्डको सदरमुकामसम्म पुग्ने बाटोको निमित्त पनि हामी अगाडि बढिरहेका छौँ। र केही समयपछि म नगरवासी दाजुभाइ दिदीबहिनीलाई जानकारी गराउन चाहन्छु, अब सोलरको हामी व्यवस्था गरिरहेका छौँ। हाम्रो सलेन्टारको बाटो पिच हुँदैछ, तिब्लिङ जाने साङ्कुसको बाटो पिच हुँदैछ, सुनौलो बजार फुस्रेटारसम्मको कोशी खोलासम्म बाटो पिच हुँदैछ, धुवाकोट नुवाकोटको बाटोको टेन्डर भइसकेको छ र त्यसपछि हाम्रो 5औं नम्बरमा पहिलो प्रायोरिटीको बाटो भनेको खाल्टे जाने बाटो सिरानी बजारबाट, त्यो पोहोर आएको सडक बोर्डको पैसा एकमुष्ट हालिदिएर अहिले हामीले चाहिँ के गरेका छौँ भने त्यो बाटो खनिरहेको अवस्था छ। र त्यसपछि दोस्रो नम्बरमा बाटो पर्ने भनेको अल्छी डाँडा र सुनौल बजार जाने बाटाहरू हुन्, त्यसको निमित्त पनि हामीले पैसाको व्यवस्था गरिसकेका छौँ। अहिले पिच होइन। र अहिले हामीले अर्को एउटा नीति ल्याएका छौँ। के नीति ल्याएका छौँ भने गत साल एउटा नीति ल्याएका थियौँ, खानेपानीको निमित्त जलस्रोत ऐन अन्तर्गत मूल दर्ता गर्न नपर्ने, त्यसले गर्दाखेरि विवाद हुने, जहाँ पानी छ त्यहाँ खेत हुन्छ, जसको खेत छ उसले पानी दिँदैन, पानी खानेको समस्या थियो। र हामीले कसैले डिस्टर्ब गर्न पाउनुहुन्न यो नगरमा। पहिलो कुरो पानी हो, पिउने पानी। पानी 1 मिनट भएन, हामीसित आधा घन्टा भएन, कल्पना गर्न सकिन्छ जिन्दगीको।
पिउने पानी। अहिले हामीले अर्को नीति ल्याएका छौँ। के नीति ल्याएका छौँ भनेदेखि सडक खोलो चैता पनि धमिलो आउनु थाल्यो अलिकति पानी परिदियो भनेदेखि, बाटो खनाई सबै दारी काट्ने मेसिन लैजाने। अहिले त्यसरी पाउँदैन। अहिले 30% मात्रै मेसिनले काम पाउँछ, ठुल्ठुलो जोड्न बाँकी त छैन। 30% मात्रै कटिङको काम गर्ने मेसिनले, अरू हेम्पाप हाल्नुपर्ने, ग्राभल हाल्नुपर्ने, नाली अनिवार्य बनाउनु पर्ने र दुईपट्टि वृक्षारोपण गर्दै लिएर जाने। 1 किलोमिटर 5 किलोमिटरमा माटो भरेर टन्न एकछिनलाई हिउँदा राम्रो भन्दा बरु 500 मिटर बनाउने, त्यहाँ 12 महिना गाडी चल्ने। र यो सबै वार्डमा हामीले यो किसिमको नीति ल्याएका छौँ। त्यसैले म अनुरोध गर्छु तपाईँ सबै दाजुभाइ दिदीबहिनीहरूलाई कि अब हाम्रा 4वटा ठुला बाटाहरू पिच हुँदैछन्, अरू दुईवटा ठुला बाटालाई अगाडि बढाउँदैछौँ। बजारमा हामीले केही सुरुवात गरिसकेका छौँ, खानेपानीको 14 वडामा हामीले व्यवस्था गरिसकेका छौँ र अबको नीतिमा हामीले माटो छर्किने र दारी काट्ने मात्रै नभएर सबै किसिमको पक्की खाले बाटोमा जे जति सक्छौँ हाम्रो क्षमताले गर्ने त्यसरी लैजाने किसिमको नीति हामीले ल्याएका छौँ। 75-76
खास गरी एउटा निलकण्ठ नगरपालिकाले यो निलकण्ठ नगरपालिका वडा नम्बर 8मा एउटा बसशाला निर्माण गर्ने कार्यक्रम अघि सार्यो र यो बसशाला निर्माणको चरणमा केही वैधानिक प्रक्रियाहरू चाहिँ पुरा नगरेको, बजेट अपारदर्शी भएको भनेर केही सञ्चार माध्यममा समाचारहरू समेत प्रकाशित भयो। निलकण्ठ नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृतज्यूले विधिसङ्गत यो प्रक्रिया प्रारम्भ भएको भनेर नगरपालिकाको पक्षमा अभिव्यक्ति पनि दिनुभएको छ। निलकण्ठ नगरपालिका वडा नम्बर 8मा निर्माण भएको बसशालाको वास्तविक अवस्था चाहिँ के हो, प्रक्रिया चाहिँ के हो?
त्यो सिम्पल कुरा हो, त्यो केही कुरा होइन। प्रमुख प्रशासकीय अधिकृतले नीलकण्ठको बचाउ गर्नुभएको होइन, कानुनमा त गएका कुराहरूको जानकारी गराइएको। म सबै पत्रकार साथीहरूलाई के अनुरोध गर्छु भनेदेखि यो निलकण्ठ नगरपालिकाभित्र गरेको हरेक निर्णयको जस्टिफाई गर्ने ताकत मसित छ। म बत्तीसै लक्षणले युक्त भएका, मैले जम्मै काम गरेको ठिक भन्दिनँ, कुनै गल्ती कमजोरीहरू छन् भने म करेक्सन गर्न तयार छु। तर तपाईँ भन्नुहोस्, हामी सरसफाइका कुरा गरेका छौँ, खोलाको छेउमा राँगा र भैँसी काटिएको छ, पाडा काटिएको छ, त्यो फोहोर गएको छ, तल त्यही पानी पिएको छ, त्यही पानीले लुगा धोएको छ, त्यही पानीले चाहिँ के गरेको छ, नुहाइधुवाइ गरेको छ, त्यो हटाउने कि नहटाउने? अनि बसशालाको निमित्त कानुनी प्रक्रिया भन्दाखेरि बसशाला भन्ने त्यो मासु प्रवर्धन गर्न खोलिएको थियो, बनाइएको। निलकण्ठ नगरपालिकाले हामीले 28 लाख रुपियाँ दाम लगानी गरेका छौँ, 3 चोटि सूचना निकालेका छौँ। हाम्रो एप्स हेरिदिनु पर्यो नि, सार्वजनिक सूचना पढिदिनु पर्यो नि। कानुनमा त अक्षर नचिनेको भनेर अपराध गर्न पाइँदैन, कानुनी क्षम्य हुँदैन। त्यो हामीले ती तीनचोटि, एकचोटिको जानकारी भएन कि दुईचोटिको जानकारी भएन कि भनेर ती तीनचोटि निकालेर अनि मात्रै त्यो एउटा प्रक्रियामा गएर बनाउन थालिएको। अब सबै त्यो बसशाला कम्प्लिट भइसकेपछि हामी सबै त्यहाँ लिएर जान्छौँ, मासु प्रबन्धन त्यहाँ बनाउँछौँ। अहिले यहाँ के भइरहेछ भनेदेखि हेर्नुहोस्, मैले थाहा पाएँ, पत्रपत्रिका लेखेका साथीहरूले पनि थाहा पाएँ, मलाई खुसी पनि लाग्यो, हाँसो पनि लाग्यो। मैले कुनै कमेन्ट गरेको छैन, आज पहिलोचोटि मैले बोलेको छु होइन। केही मान्छेहरूले चाहिँ त्यो टाढा जान पऱ्यो भनेर यहीँ बसेर खान पाइरहे हुन्थ्यो, यहीँ काट्न पाइरहे हुन्थ्यो, यो फोहोरहरू यहीँ खोलामा फ्यालिदिइरहनु पाए हुन्थ्यो भन्नेको उक्साट र मिलो महत्त्वमा केही कुराहरू आएका छन्। मैले आरोप लाउन खोजेको होइन, त्यो कुरो मलाई पनि जानकारी छ। तर साथी पत्रकार साथीहरूलाई म कहीँ नैतिकतामा म प्रश्न चिन्ह गर्दिनँ, त्यो चाहिँ नैतिकतामा म प्रश्न चिन्ह गर्दिनँ, कसैलाई म प्रश्न उठाउँदिनँ। तर प्लिज म फर्स्ट पर्सन हो, हरेक कुरोको मसित एकचोटि सोधिदिनुहोस् तपाईँहरूले, म जवाब दिन तयार छु। कुनै कानुनी रूपमा त्रुटि छ भनेदेखि आउनुहोस्, कहाँनिर म करेक्सन गर्न तयार छु। त्यसैले इलिगल यो छैन, लिगल छ, प्रक्रियागत हामी गएका छौँ। लुसुक्क आफ्नो मान्छे भनेर कसैलाई दिएको छैन, बकाइदा सासी सूचना छ, केही नभए पनि तपाईँ सूचना थाहा पाएन भन्नुहुन्छ भने त्यो मेरो कमजोरी होइन। नभए निलकण्ठ मेरो मोबाइलको एप्समा हेरिदिनुहोस् तपाईँले, त्यो त तपाईँको खल्तीमा छ। दिनको एकचोटि बिहान बेलुका हेरिदिनु गर्छु, त आफ्नो नगरपालिका हो, त्यो लिगल्ली नै हामी गएका छौँ, कहीँ कमी कमजोरी छैन।
तपाईँले यो महत्त्वपूर्ण कार्यक्रममा समय दिनुभयो, म तपाईँलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।
तपाईँको लोकप्रिय मिडियामा जुन अवसर पाएँ र आफ्ना मनमा लागेका कुराहरू सबै नगरवासीको बिचमा भन्ने जुन अवसर दिएकोमा नवराजी लगायत तपाईँ सबै टिमलाई म हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।